नमस्कार सबैजनालाई, welcome back. र है अहिले चाहिँ म माइती घरमा चाहिँ एकदम रमाइलो पलहरू बिताइरहेको छु है। र यसैका साथ आजको ब्लग सुरु गरिरहेको छु। यो चिन्डेको साग, यो रुख टमाटर, and this is also tomato. पहिला त यहाँ चाहिँ पोलेर अचार खान्थ्यो नि हामीले यसको।
फर्सी
चिन्डे तपाईँलाई पनि मनपर्छ बुवा चिन्डे?
चिन्डे मन पर्यो, हिजोको मिठो लाग्यो नि त लिएको।
चिन्डे कसरी बिटा?
यो चाइनाको अरे, त्यो पनि यहाँको होइन।
कसरी बिटा?
यहाँ अहिले कहाँ यता छ त? यो 30 रुपियाँ ल्याएको।
हजुर। चिन्डेको साग चाहिँ केलाई हुँदैछ हो? अब चिन्डेको चटनी बनाउँछ हो एकछिनमा। यो चिन्डेलाई चाहिँ अब उसिनुमा लु अब चिन्डे पाक्छ एकछिनमा। आउँदैछ आलुदम र चिउरा,
मौसमी, नेवार भाषाको मौसमी।
मौसम्बी भन्छ। एउटा फर्सीको फुल पाएको थियो हो, एउटै फर्सीको फुलको पनि चप बनाइरहेको। ए फर्सीको फुल मात्रै भने फर्सीको फुल। राखेको रुख टमाटरलाई चाहिँ यसरी उसिनेको छौँ। अब यसको चाहिँ चटनी बनिँदैछ रुख टमाटरको। न टमाटरको चटनी पिसिँदैछ यहाँ। लु माइती आएर है आमाको हातको खाना पिना खुवाउनु पाउँदा चाहिँ एकदम स्वर्गमा बसे चाहिँ। फेरि त्यही माथि आमाको अचार चाहिँ अब है यस्तो फेमस छ, हामीले चाहिँ आमा जस्तो चाहिँ चटनी पिस्नै सक्दैन है। चिन्डेको अचार बनिँदैछ है डल्ले खोर्सानी हालेर। चिन्डे चाहिँ उसिनेर रेडी भएको छ हो। डल्ले खोर्सानी पिसिसक्यो, अब यसमा चाहिँ तिल लगाइरहेको छ। अनि रुख टमाटरको अचार पिस्ने बित्तिकै चाहिँ अब चिन्डेको अचार पनि बनिँदैछ है। मलाई त थाहा थिएन तिल हाल्छ भनेर। चिन्डेको चाहिँ हल्का अघि नै पानी निचोरेर राखेको हो। यसको पिस्नु सजिलो होस् भनेर चाहिँ अलिकति काटिरहेको छ। चिन्डे पनि तयार भइसक्यो पिसेर।
र है यो माइती घरमा चाहिँ आएर चाहिँ एकदमै पुरा अर्ग्यानिक खाना मात्रै खानु पाइरहेको छु हो। हेर्नुहोस् त सबै बस्तीको कुराहरू मात्रै छ। यो चिन्डेको साग, टमाटरको अचार हो, मकैको भात, फर्सीको फुलको पकौडा हो, अनि के अरे कालो दालसित चाहिँ आहाहा यस्तो खाना अब एक सालको लागि खाइराख्नु पर्ने छ।
पेदुङ चाहिँ पुगेछ, तर ल्याउनु चाहिँ के ल्याइन रहेछ भन्छ मात्रै है।
र अब दिउँसोको खानपिन पनि भइसक्यो। एकछिन खाना डाइजेस्ट गराउनु चाहिँ नानीहरूसँग चाहिँ यसो हावा खानु निक्लिरहेको छु हो। मौसम चाहिँ हेर्नुहोस्, घरि फगी लाग्छ घरि खुल्ला हुन्छ।
माथि बाख्राहरू चढ्दैछ।
त्यता त म पनि चढ्नु सक्छु नि, बाख्राहरू के छ?
भाइ चढ्नु सक्छौ तिमी? तिमी चढ्नु सक्छौ?
No.
कोही आन्बी चढेर देखाउ त।
Yes. 5 days later. I say
हामी कहाँ छ?
no.
Good boy, good boy, यसरी मात्रै हिँड्नुहुन्छ।
ल हामी चाहिँ यो भिरमा चाहिँ सानोमा चाहिँ चोर पुलिस खेल्दै नै उफ्रिन्थ्यो। हेर्नुहोस् माथि हाम्रो घर पनि देखिरहेको रहेछ।
चलाउनु आमामामा दगुरेर पुग्यो। Bye bye. गाडी आमाको हात पक्र।
यहाँ पनि मजाले घाम लागेको छ हो। त्यहाँ बिचमा अँध्यारो रहेछ। हेर्नुहोस् एक जग्गा घाम लागिरहेको। र नानीहरूले त राम्रोसँगले है घुम्नु फिर्नु दिएन, कुदेर किदेर म चाहिँ वापस आएँ हो।
आज चाहिँ शुक्रबार, भोलि चाहिँ शनिबार हाटको लागि इस्कुसको मुन्टा आयो हो।
यो रायो साग अब खुल्छ।
रायाको यो दुङदुङ साग होइन।
यो हो नि त दुङदुङको साग आइपुगेछ।
ऊ
यहाँ भदैनीले चाहिँ रायाको साग निकाल्दैछ। यो चाहिँ आधी टिस्टा र कालेबुङ है बुवा
खोल्नै बिस्तारो।
20
ऊ त्यो पर तानेर त नानी
गाएछ। यहाँ दुङदुङ हिजो अस्ति यही दुङदुङको सागको मोमो खाएको, कम्ती मिठो भएको होइन।
ले बिटा बाँधे कि तिमीले?
बाँधेको होला, खोल्यो होला हेर त।
ए त्यो दुईजना दिदी बहिनीले चाहिँ अब अजाको भोलि है, भोलि फटाउने सब्जी चाहिँ
त्यो 10 बिटा कम्ती गर्दै हाल्न।
1 2 आमा
मिलाउँदैछ।
रायो साग चाहिँ यता ल, यहाँ
5 6
यो पार्मेनबाट आएको
7 8
7
10 बिटा, 10 बिटा
10।
एक बिटा चाहिँ घरमा खानु राखौँ होइन बुवा?
ल। खाना खाना यो रायो साग यता ल,
ल
यो एउटा
यता त यो रायो साग यहाँ यहाँ यहाँ
मेरोमा के
खाएको छ।
ल
1 4
चार चारवटा
यता अबदेखि त्यहाँ होइन।
कतिमा बेच्छ?
यति पार्ला। ए ऊ 20वटा ठाडो पार्ला।
कतिवटा छ साग चाहिँ? 20वटा।
यो त अस्ति प्लास्टिक भयो कि यसो कटा न कटा न।
अलिक खुल्ला गर्नु नि त आज साग। दुङदुङ चाहिँ के भएन है,
11 12
अब रानुलाई फोन गर्ने बेला भयो नि, रानु मजाले फोन
13
14
चिलाउँछ?
9 5 3 2
15
16
4 3
कतिवटा काँटा हुन्छ नि त।
17।
अदुरा अनि भोलि जाने कालेबुङ बेच्नु साग?
18 म्युजिक जान्छ।
अदु
साग 20 बिटा भयो ल।
20।
ल
साग राम्रो छ है साग।
रातो मुला पनि 2 केजी आएको रहेछ हो। सब उनीहरूकै है, बारीकै। कस्तो मजाले फलाउँदैछ हप्तै पछि यति यति है। मै यो चाहिँ मेरो भदैनीको नानीहरू हो। हेर्नुहोस् बेलुका चाहिँ ऊ चाहिँ एकछिन नानीहरूलाई खोरमा हाल्नु अगाडि चाहिँ यसरी खेल्छ। उसँग कस्तो ढुक्कसँगले नि मान्छ हेर्नुहोस् न, अरूले त पक्रिनु पनि सक्दैन, भदैनीसँग चाहिँ हेर्नुहोस्। Thank you so much everyone है watching our today's video. See you soon in the next video. Till then, bye bye.